सामाजिक जनचेतना अभियानको राष्ट्र सेवकका साथमा मोहर साउन 23 गतेबाट देशभर लाग्दैछ, होइन त?
नेपालमा प्रत्येक वर्ष दर्जनौँ चलचित्रहरू लाग्छन्। ती चलचित्रहरू फरक फरक विधा, रूप र स्वरूपका हुन्छन्। ती 100 भन्दा बढी चलचित्रहरूमध्ये वर्षमा एक दुईवटा मात्रै त्यस्तो चलचित्र हुन्छ जसले समाजमा दशकौँदेखि गढेर बसेको कुरीतिलाई हामी सामु छर्लङ्ग देखाइदिन्छ, हाम्रो समाजको इतिहास र त्यो इतिहासको धमिलो ऐना। यस्तै हाम्रो समाजको एउटा धमिलो ऐना जसलाई सिनेमाको ठुलो पर्दाबाट दर्शकहरूको मस्तिष्कमा छाप पार्न सके यो धमिलो ऐनालाई सफा गर्न सकिन्छ भन्ने सोचका साथ श्रावण 23 गतेदेखि हाम्रो सिनेमाघरहरूमा एउटा चलचित्र लाग्दैछ। सुदूरपश्चिमका मन्दिरहरूमा कुन समयदेखि हो भन्ने पनि बिर्सिसकेको समयदेखि महिला बालबालिकाहरूलाई सांस्कृतिक भेदभाव र शोषणको पर्यायवाची देउकी चढाइन्थ्यो। आज कानुनले भन्छ देउकी प्रथा गैरकानुनी हो र यो निर्मूल भइसक्यो। तर अझै पनि केही यस्ता बिम्बहरू छन्, केही यस्ता कथाहरू छन्, केही यस्ता पात्रहरू छन् र केही यस्ता उदाहरणहरू छन् जसले हामीलाई देउकी प्रथाले समाजमा निम्त्याएको कुरीति, कुसंस्कार, विभेद, भेदभाव र महिलाहरूमाथिको अत्याचारको झल्को दिइरहन्छ। यही देउकी प्रथालाई आफ्नो मुख्य विषयवस्तु बनाएर श्रावण 23 गतेदेखि सिनेमाघरहरूमा मोहर लाग्दैछ। यही सामाजिक कुरीतिको उत्खनन गर्ने मोहर टिमको प्रयासले नेपालमा भविष्यमा बन्ने चलचित्रहरूले कसरी समाजको कुरीतिलाई उत्खनन गर्नुपर्छ भन्ने कुराको उदाहरण स्थापित गर्ने मोहर लाग्दैछ। धर्म र संस्कृतिका नाममा भइरहेको विभेद र अत्याचारका विरुद्धमा मोहर लाग्दैछ। कुनै सामान्य वस्तु जसरी महिलाहरूलाई मन्दिरमा चढाउने यो प्रचलन र यसले निम्त्याएका समस्याहरूका विरुद्धमा मोहर लाग्दैछ। श्रावण 23 गतेदेखि हाम्रो सिनेमाघरहरूमा मोहर लाग्दैछ। र यही भोलिबाट प्रदर्शन हुन लागेको मोहर चलचित्रको यो प्रदर्शनको पूर्व सन्ध्यामा आज हामी यो भव्य र सभ्य स्थलमा सामाजिक कुरीति अन्त्यको फ्रन्टम्यान मानिने सम्पूर्ण आदरणीय प्रहरीहरू समक्ष मोहरको टिमले केही पेशकस पस्किने र यही देउकी प्रथासँग सम्बन्धित छलफलको झिल्को बन्ने प्रयासले आजको यो कार्यक्रम आयोजना गरिएको छ। सामाजिक जनचेतना अभियानमा राष्ट्र सेवकका साथमा मोहर। नमस्कार, म आशिष सापकोटा र म आफ्नो व्यक्ति।